नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाई हेर्दै हुनुहुन्छ। दुखद खबर रहेको छ, दाङमा बस दुर्घटना भयो र धेरै मानिसहरूको ज्यान गयो। तर हामी त्यही सन्दर्भलाई जोडेर त्यसैमा सहचालकको रूपमा काम गरिरहेका गणेश बिकको बारेमा कुरा गर्नेछौँ, जो कि मङ्सिर 29 गते मात्र उनी विवाहको बन्धनमा बाँधिएका थिए र शुक्रबार दुर्घटनामा परी उनको मृत्यु भएको छ। ल सोच्नुहोस् त, अब त्यो दुलहीको मनमा के बितिरहेको होला। समाजबाट पक्कै पनि उनलाई नराम्रो नजर पर्छ नै पर्छ, तर उनको मानसिक अवस्था भने खलबलिन्छ नै। विशेष गरी यो घटनाबाट धेरै मानिसहरू दुखी भएका छन्। त्यति मात्र होइन, ती परिवारहरू झनै दुखी भएका छन् जो कि आफ्नो सन्तानहरू गुमाउनु परेको थियो। गणेश बिकको कुरा हामी यो भिडियो पुरासम्म बताइरहनेछौँ। उनको परिवारको अवस्था, कहिले विवाह बन्धनमा बाँधिएका थिए, के काम गर्थे, उनी कस्तो किसिमको मानिस थिए, यी सम्पूर्ण कुराहरू बताउने प्रयासमा छौँ। जो कि 29 गते मात्र विवाहमा बाँधिएका मानिस हिजो मात्र मृत शरीर उनको अस्पतालमा आमा र बुहारी भेट्न गएका थिए। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी भिडियो त देखाउन सक्दैनौँ, तर एउटा तस्बिर सहित हामी त्यहाँको सम्पूर्ण विवरणहरू तपाईलाई जानकारी दिनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। विवाह बन्धनमा बाँधिएका भोलिपल्ट काममा लागिहाले। शुक्रबार बिहान आज सल्यान रिजर्भ जानु छ भन्दै बिहान 5 बजे घरबाट निस्किएका थिए गणेश बिक। अबेरसम्म घर नफर्किएपछि नवदुलही कमला र उनकी आमा लक्ष्मीले पटक पटक फोन गर्दा सम्पर्क हुन सकेन। बिहान घर छेउमा रहेकी शिक्षिकाले बस दुर्घटनाबारे जानकारी दिएपछि गणेशकी आमा लक्ष्मी छोराको पहिचान गर्न अस्पताल पुगिन्। मेरो छोरा सल्यानमा बस लगेर गएको थियो, फर्किएको छैन, यहाँ पो छ कि हेर्छु भन्दै शवगृहमा पसिन्। लक्ष्मी डाँको छोडेर रुन थालिन्। एउटा आमाले आफ्नो सन्तानलाई मृत कहाँ देख्न सक्छ र? महिला प्रहरी र उनीसँग आएका महिलाहरूले सम्हाल्दै अलि पर लगे। घरमा दुलही छिन्, विवाहको 7 दिन मात्र भएको छ। सुस्केर हाल्दै भनिन्, रिजर्भ छ, सल्यान जान्छु भनेर बिहान 5 बजे नै निस्केको थियो। सल्यानबाट घोराही फर्किने क्रममा बस दुर्घटनामा परी 23 जनाको मृत्यु भयो। 19 जना विद्यार्थी, 2 जना शिक्षक र 1 जना गाडी चालक, 1 जना सहचालक गरी 23 जनाको निधन भएको थियो। घोराही महानगरपालिका वडा नम्बर 17 गौरागाउँ स्थित शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका वन वातावरणका विद्यार्थी सल्यानको मूलपानीमा रहेको वनस्पति उद्यानको अध्ययन गरेर फर्किने क्रममा बस दुर्घटना परेको थियो।